www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्ते, फिल्मी कुरा टिभी हेर्ने सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्दछु। म श्याम हरि शिवभक्ति। भनिन्छ धन हुनेसँग मन हुँदैन रे अनि मन हुनेसँग धन हुँदैन रे। तर आज एकजना यस्तो मान्छेसँग म जोडिएको छु जसको धन पनि छ अनि मन पनि छ। त आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली फिल्म क्षेत्रमा फिल्म बनाउनेहरूको लर्को त जुन यहाँले देखि नै रहनु भएको छ, तर यस्तो व्यक्ति आफ्ना फिल्ममा कति पनि कन्जुसाइ नगरिकन लगानीमा कम्प्रोमाइज नगर्ने एकजना मेकरसँग म आज जोडिएको छु। उहाँसँग विशेष गरिकन पछिल्लो समय उहाँले निर्माण गरेको फिल्म पञ्चे बाजामा केन्द्रित रहेर रोचक कुराकानी गर्नेछु। हो, मसँग मेकर राजेश शाही हुनुहुन्छ। यसअगाडि कवच, मेरो मनको साथी र बीच बाटो नामक फिल्म उहाँले बनाइसक्नु भएको छ र न्यू भेनसको ब्यानरमा यो चौथो प्रोजेक्ट जुन चलचित्र फागुनको 11 गतेदेखि देशभरिका सिनेमा घरमा रिलिज हुँदैछ। र अर्को पनि कुरा, अहिले पछिल्लो समय गीत चर्चामा छ पञ्चे बाजाको घिनघिन मादल घिनघिन मादल, यो अर्ग्यानिक भ्यू झन्डै 15 लाखको सेरोफेरोमा छ। यसर्थ पनि मलाई लाग्छ चलचित्रले राम्रै नतिजा हासिल गर्छ। अहिलेका चल्तीका कलाकार सौगात मल्ल, कर्मा, साथमा जस्मिन श्रेष्ठ र बुद्धि तामाङको शीर्ष रोल यो फिल्ममा रहेको छ। आउनुहोस्, आजको मेरो गेस्ट राजेश शाहीलाई स्वागत गरौँ। सरलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
के छ खबर?
एकदम ठिक छ।
मैले सुरुवात नै भने धन हुनेसँग मन हुँदैन रे, मन हुनेसँग धन हुँदैन रे, तर तपाईँ त्यो दुइटै भएको मान्छे हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
मान्नुहुन्छ तपाईँ?
मन त छ, अब धन भन्ने चिज त अब भनौँ
अह, भगवानको कृपाले।
भगवान्को कृपाले जति दिएछ त्यसैमै खुस छु भनौँ।
अह अह अह। अब अहिले पञ्चे बाजा, साँच्चै यो पञ्चे बाजा भन्नु साथ बिहेमा प्रायले बाजा बजाएरै बिहे गर्छन्, कमै होला नि बाजा नबजाई बिहे गर्ने।
हजुर हजुर।
बिहे गर्दाखेरि चाहिँ बाजा किन बजाएको जस्तो लाग्छ यहाँलाई?
रमाइलोको लागि
त्यो बाहेक अरू कारण केही छैनन्?
अगाडि त फर्स्टमा बाजा बजेपछि त्यसै रमाइलो फिल त आइहालिन्छ होइन।
अह अह
अब त्यसपछि भन्ने चिज त अब पछिको एक आपसमा मन मिल्दै गएपछि त्यहाँनिर अब भनौँ सपोज कसैले मन मिलेकोलाई चाहिँ बाजा त बजाउने रहर हुन्छ होइन।
अह अह हुन्छ। अह
मन मिलिसकेपछि त्योभन्दा रमाइलो अरू केही हुँदैन, अगाडि बाजा पनि नदेख्ने पनि छ।
अह। अब बाजा अहिले विभिन्न प्रकारका पनि छन्, पञ्चे बाजा, बिहान बाजा, चल्तीका बाजा।
हजुर हजुर
पञ्चे बाजा त अहिले अब बिस्तार बिस्तार हराउँदै पनि गइरहेको छ, सहरका बिहेमा बिहान बाजा नै बजाइन्छ।
हजुर।
चलचित्रको नाम चाहिँ टिपिकल पञ्चे बाजा नै किन राख्यो, बिहान बाजा पनि राख्न सकिन्थ्यो होला।
त्यो त अफकोर्स सकिन्छ, नसक्ने होइन।
अह
अहिले बिहान बाजै हेरौँ, अहिलेको सिचुएसनमा त बिहान बाजै बढी बजी पनि रहेछ।
हो।
तर हामीले जुन चिज चाहिँ मान्छेले भनौँ एउटा पहिल्यैदेखि चल्तीमा आएको चिजलाई त्यसलाई यादगार दिने र त्यसलाई फर्काउनुको लागि नै अहिले सायद पन्छी बाजा चाहिँ होइन,
अह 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 अह
पन्छी बाजाको जरुर पनि छ, तर त्यसलाई ल्याउनु पनि पर्छ जस्तो लाग्छ।
अह
किनभने पुरानो जुन
अह।
चिजलाई चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ।
तपाईँलाई चाहिँ पञ्चे बाजा मनपर्छ कि बिहान बाजा?
अब भनौँ अब मलाई त अहिले त्यही पास चिजलाई ल्याउनको लागि नै पन्छी बाजा ल्याएको, तर टिपिकल चिजलाई बिर्सिनु हुँदैन।
अह अह अह।
त्यो भएको हुनाले पन्छी बाजै मनपर्छ जस्तो लाग्छ। तर सबैलाई मन पर्ने
फिल्मभित्र चाहिँ पञ्चे बाजा कतिको बजाइया खास?
बजेछ, मजाले
अह
मजाले बजेछ।
अह
त्यो अब 11 गते सिनेमा देशभरि लाग्दै पनि छ। त्यो मुभी पन्छी बाजामा कतिको बजेछ, पन्छी बाजा भन्ने चिज आएपछि हेर्न सकिन्छ।
अह। अब पञ्चे बाजा यो पछिल्लो प्रोजेक्ट हो, अलि अगाडितिर म जान चाहन्छु।
हजुर
कवच फिल्ममा यहाँले स्टार कास्ट लिएर बनाउनु भएको थियो, उति बेलाका चल्तीका कलाकार राजेश हमाल, विराज भट्ट।
हजुर।
तर फिल्म चाहिँ सक्सेसफुल भएन। त्यति बेला चल्तीका कलाकार लिँदा पनि त्यति बिग बजेट हाल्दा पनि किन असफल भयो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो गलत धारणा हो। कवच बाइकट चलेको त्यो बजारमा सबैजनाले थाहा भएको कुरा पनि हो होइन।
अह अह
जुन दिन फिल्म ओपनिङ दिन छ
अह
त्यो दिन शुक्रबार होइन, हलमा तपाईँको त्यो भिड चाहिँ होइन अझै पनि याद छ।
अह
भयङ्कर त्यहाँ त्यो टाइममा चाहिँ भनौँ हलमा कुनै पनि हलमा चाहिँ एकदम भिडभाड थियो।
अह राई सर, जस्तो पछिल्लो समय हिरो हिरोइनको यो रेटको कुरा आउँदाखेरि वास्तविक रेट त निर्मातालाई थाहा हुन्छ कि दिने त तपाईँहरूले हो नि त। यसर्थ बाहिर जतिसुकै लाखौँ कुरा आए पनि दिने तपाईँहरूले हो।
हजुर,
आज मलाई स्पष्ट बताइदिनुहोस्, त्यति बेला चलेका कलाकार विराज भट्ट कवचमा लिइरहँदाखेरि कति लिएर लिनुभएको थियो उहाँलाई?
त्यो टाइममा त भनौँ अब विराज भट्टलाई मैले 4 लाखबाट सुरु गरेँ।
मात्रै 4।
हजुर,
राई समालको कति थियो? अब यो भन्दाखेरि फरक पर्दैन किनकि त्यो विगतका कुरा हुन्।
होइन सकबाट अब किनभने अब दिएको अब जे होस् लेभल अब त्यो टाइमको पिरियडमा चाहिँ त्यति नै चलिरहेको हो।
अह 4 लाखको हाराहारीमै राई साहबलाई दियो होइन।
हजुर,
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। Star कास्टलाई लिँदा र नचलेका अथवा राइजमा नआएका कलाकारलाई लिँदाखेरिको फरक के पाउनुभयो तपाईँले? पैसा त कम तिर्नु पर्ला होइन नचलेका कलाकारलाई होइन, तर फिल्ममा हाइप त चलेकै कलाकारले हुने हो नि होइन, मान्नुहुन्छ नि यो कुरालाई?
हुने हो, अफकोर्स मान्छु।
तर पछिल्लो तपाईँको त्यो फिल्म निर्माणको क्रमलाई हेर्दै आउँदाखेरि बिच बाटो होइन, त्यहाँ पनि अब सुशील छेत्री हुनुहुन्थ्यो, त्यस पछाडि तपाईँले मनको साथीमा जीवन लुइटेल लिनुभयो होइन।
हजुर,
चल्तीकै चल्तीकै आइरहँदाखेरि अहिले पञ्चेबाजा फेरि सौगातसँग जोडिनु भएको छ।
हजुर।
रेटमा कतिको डिफरेन्ट पाइरहनु भएको छ, किनकि यो चौथो प्रोजेक्ट हो।
अब 7-8 वर्षको अगाडिको र अहिलेको पिरियडमा चाहिँ त्यो अब हर चिजको अब बजारमा पनि त्यही त हो नि होइन।
अह अह
कुनै चिज 7-8 वर्षको रेट र अहिलेको रेटमा भनेपछि हर चिजको अब त्यही हो भाउ रेट।
अह
अब सब चिजको आफ्नो भ्यालु होइन, आर्टिस्ट भ्यालु बजारमा महँगाइ बढेछ, त्यही अनुसार त चल्नै पऱ्यो।
अह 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 भनेपछि सुनको रेट जस्तै हो सौगातको?
अहिलेको भनौँ अहिलेको कासहरूको चाहिँ अब त्यस अब त्यही लेभलमै अहिले गइरहेछ रिसेन्टमा चाहिँ।
सुनको लेभलको हो होइन? अह
अब भनौँ तपाईँको
नायिकाको सवालमा तपाईँलाई सधैँ लाग्ने आरोप नायिका चाहिँ चेन्ज नहुने राई शाहीको फिल्ममा भन्ने जस्तो कुरा नै आउँछ होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
मैले अस्ति पनि भने, हिजो पनि भने, अघि पनि भनिरहेको छु, अहिले पनि एउटै कुरा हो। जस्तै अब भनौँ तपाईँले त्यो नभन्नु कि कुनै दिन अब होइन अब त्यो कुरा आउँछ कि अब भनौँ यही चिज चाहिँ अब कुनै अब त्यसमा भन्नु पर्दाखेरि सामसुङै किन चल्यो भने जस्तै मात्रै कुरा आयो कि
अह हो, ब्रान्ड किन चल्यो भन्ने कुरा होइन।
किन एउटा ब्रान्ड आफ्नो ठाउँमै छ, त्यसको भ्यालु आफ्नो ठाउँमै छ।
अह अह
त्यो भने जस्तै मैले पनि मेरो स्क्रिप्टमा चाहिँ मैले भने नि जस्तै अब स्क्रिप्टले अब मागेपछि ए टाइपको यस्तो यस्तो भनेपछि म सोध्छु नि कुन चाहिँ के राख्दाखेरि बेटर हुन्छु, गरिरहेको अनुभवी होइन कतिको गर्न सक्छ होइन भने त्यो सब चिज हेरिराखेरि अब जो सुटेबल हुन्छ त्यसैलाई लिन्छु नि, जो कम्फोर्टेबल हो।
अह अह हो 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 अह हो, सही सही कुरा हो।
मलाई कम्फोर्टेबल जुन चाहिँ जे हुन्छ नि काम गर्नलाई सजिलो होइन, गर्न सक्ने क्षमता सबै चिज त्यो हेर्दाखेरि अब जुन अब जस्मिन श्रेष्ठमा के छ भने ऊ एउटा एक्टिभ पनि हो, स्क्रिप्टमा अब एउटा दुइटा काम गरिसकेछ, सुइटेबल पनि छ, काममा कम्फोर्टेबल पनि छ होइन।
अह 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 अह
चिज अब त्यही भएको हुनाले लिने होला नि, किनभने कुनै पनि प्रोजेक्ट बनाउँछ भने त्यत्रो अब चाहिँ इन्भेस्ट गरेर गर्छ भने फिल्म डुबोस् भनेर कसैले गर्ने त कुरा आउँदैन होइन,
अह गर्दैन अवश्य पनि हो। राई सर, एउटा भनाइ नै छ नि, फिल्ममा लगानी बालुवामा पानी। के पाउनुभयो तपाईँले? साँच्चै हो बालुवामा पानी खन्या जस्तै हो या त्यसले रिटर्न पनि केही केही दिन्छ?
रिटर्न दिन्छ। अफकोर्स राम्रो भयो भने राम्रो चिजको भ्यालु अर्कै हुन्छ कि।
अह अह
अब कुनै कुनै अब गर्दै गर्दै राम्रो आफूले गर्छु भने गर्दा गर्दा पनि लकले साथ दिएन भने कसलाई के हुनसक्छ, कुनै पनि बिजनेसै हो होइन, कुनैले चाहिँ घाटा जाओस् भन्ने गर्ने चिज त हुँदैन।
अह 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 अह
एक दुई पैसा भनौँ अलिकति होइन फाइदा केही चिज होला, केही रिटर्न हुन्छ भने गर्ने हो। तर अहिलेसम्म मैले अब भनौँ 3टा फिल्म बनाइसकेँ, टोटल्ली अब ढुङ्गा पानीमा होइन हाले जस्तै नै भएको पनि छैन, सक्सेसफुल मुभी हो होइन।
अह अह अह।
तर घाटा नभयो भने व्यापार गर्दै गएपछि अलिअलि होइन त भइहाल्छ।
तपाईँ प्रोड्युसर भएको हिसाबले अर्थमै बढी केन्द्रित रहेर त्यो कुराहरू म खोतल्न चाहिरहेको छु, किन भन्दा तपाईँले लाखौँ लगानी गर्नुभएको छ र तपाईँले गरेको लगानीमा धेरै मान्छेहरूले आफ्नो जीवन पनि चलाएका छन्, जस्तै प्राविधिक भनौँ, कलाकारै भनौँ, होइन?
हजुर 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 हजुर।
चारवटा फिल्ममा टोटल जोड्दाखेरि कति करोड जति पुग्यो होला लगानी, चारवटाकै जोड्ने हो भने?
झन्डै अब त त्यो त हिसाबै नगरौँ, अब कति अब करोडौँ त करोडौँ हो, कति
अह सरदर कति कति करोड जति आउला चारवटा?
कुनै राम्रैमा गएछ होइन, राम्रै रिटर्न पनि भइरहेछ।
अह अह लगानीको मात्रै कुरा गरौँ, रिटर्न पछि जाउँला।
अब
टोटल लगानी
लगानी अब त्यसमा भयो होला 4 4.5 करोड।
4.5 करोड। फिल्ममा पैसा लगानी गरिरहँदाखेरि कतिको डर लाग्छ तपाईँलाई, ओहो यत्रो पैसा मैले मेहनतले आर्जेको पैसा यहाँ खन्याउँदैछु, आउला नआउला, होइन? त्यो पनि अलिकति अन्यलता छ, तैपनि पैसा निकाल्दाखेरि अलिकति मन गरुङ्गो हुँदैन?
होइन त्यो त अब हुन त अब ती बिजनेस गरेपछि त अब होइन, अब त्यो अब कुनै कन्जुसाइ अब पहिले हाम्रो चाहिँ यति भने चाहिँ एउटा क्यालकुलेसन पनि हुन्छ, यहाँ यति होइन गरिराखेर चाहिँ यति यति हुन्छ, यहाँसम्म जाने अब बेटर।
अह अह अह
अब किनभने अब काम पनि गर्ने कन्जुसाइ पनि गर्ने त कुरै आउँदैन, लाग्ने चिजमा त जसरी पनि लागि नै हाल्छ।
अह
अब त्यो मन अब होइन तपाईँको अब त्यसलाई अब कठोर बनेर कम हुने खुलेर गएर धेरै जाने हुने चिज हुँदैन, जहाँसम्म जे लाग्ने चिज चाहिँ लगाउनु त भइहाल्यो नि।
अह अह अह। अब अलिकति तपाईँ होइन ह्यान्डसम पनि हुनुहुन्छ, टक्क त्यही अनुसार मेन्टेन पनि गर्नुहुन्छ। अब के पर्दामा टक्क हिरो भएर देखिने हो कि के हो? अब चौथोसम्म आइसक्यो, पाँचौँमा चाहिँ हिरो भएर इन्ट्री गर्ने हो कि?
होइन, समयले कतिसम्म साथ दिन्छ हेरौँ, त्यो हिरो नै बन्यो भनेर कन्सेप्ट छैन होइन।
अह
अब आफ्नो मुभीमा अब किनभने राम्रो अब एउटा चाहिँ भनौँ आएछ, अब सिक्वेन्स मिलेछ, स्क्रिप्टले आएको छ भने अब कस खेली पनि रहेछु, खेल्छु पनि होला।
अह अह ओके। र अब कुन नायिकासँग काम गर्न मन छ तपाईँलाई? नायिकाहरू धेरै अहिले भित्रिरहेका छन्, होइन? कतिपय प्रतिभावान, कतिपय पहिलादेखि नै चलिरहेका पनि अहिले टु बी कन्टिन्यू लागि पनि रहेका छन्। यो नायिकासँग चाहिँ काम गर्न पाइयो भने अथवा यो नायक लिन पाइयो भने भन्ने त्यस्तो कलाकार मनमा अहिले कोही छ?
अहिले फिलहाल त मैले त्यो सोचेको छैन। अहिले मेरो फिलहालमा सोचाइ भने पञ्चे बाजा अब फागुन 11 आउँदैछ होइन।
अह अह
अब त्यो मलाई अब चाहिँ होइन दर्शकबिनहरूले चाहिँ साथ दिन्छ भन्ने पुरै होप लाग्छ। मुभी पनि राम्रो बनेको छ।
अह
त्यसले अब चाहिँ पञ्चे बाजाले होइन कतिको साथ दिन्छ, लकले कतिको साथ दिन्छ।
अह अह
मुभी राम्रो बनेको हुनाले म ढुक्क त ढुक्क छु होइन। तर पनि एउटा अर्को भनाइ छ नि, एउटा सबै कुरा आफ्नो हातमा हुँदैन, सब भगवान्को हातमा हुन्छ, कतिको साथ दिन्छ भने होइन, त्यही आशावादीमा छु म।
अह अह अह। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ? किनकि पञ्चेबाजाका पनि यावत कुराहरू अब फिल्मी कुरामा पनि आइ नै रहेका छन्, ग्रुप अन्तर्वार्तादेखि लिएर होइन, ट्रेलर रिलिजदेखि गीत रिलिजसम्मका धेरै कुराहरू अपडेट गराइरहँदाखेरि आज प्रत्यक्ष तपाईँसँग साक्षात्कार मैले गरेँ र तपाईँले भन्नुभयो मेरो ड्रिम प्रोजेक्ट हो, होइन, चौथो प्रोजेक्ट र सफल हुन्छ भन्ने आशामा पनि तपाईँ हुनुहुन्छ।
हजुर हजुर, राम्रो
दर्शकलाई के भन्नुहुन्छ?
दर्शकबिनहरूलाई मैले के भन्न चाहन्छु भने एउटा राम्रो मुभी बनेको, यसमा धेरै अब भनौँ पञ्चे बाजा, हामीले एउटा बाजा मात्रै समातेर होइन होइन, अब भएको अहिलेको सबै अब भनौँ एउटा स्क्रिप्ट पनिदेखि कहानीदेखि लिएर सबै चिजलाई हामीले कोटारेर बनाएको छौँ।
अह
कास्ट पनि राम्रो राम्रो सबैजना मिहिनेत गरिदिएको छौँ। अहिले बजारमा आइरहेको एउटा घिनघिन मादल भन्ने पनि गाना सबैले मन पराइदिनु भएको छ।
अह।
ट्रेलर पनि अस्ति 10 गते हाम्रो रिलिज भयो, त्यो पनि सबैले मन पराइदिनु भएको छ। त्यही जस्तै चाहिँ मुभीलाई पनि मन पराइदिन्छौ भने चाहिँ पुरा आशावादी गरेको छु।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।